नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले आज एसिया कप अन्तर्गतको आफ्नो दोस्रो खेल पाकिस्तान विरुद्ध श्रीलङ्काको डम्बोलामा नेपाली समयअनुसार बेलुका 7 बजे खेल्नेछ। यस खेलको प्रत्यक्ष प्रसारण Disney Hotstar, star sports तथा मोबाइलबाट एसियन क्रिकेट काउन्सिलको अफिसियल युट्युब च्यानलबाट हेर्न सकिनेछ। नेपाल र पाकिस्तान दुवैले आफ्नो पहिलो खेल खेलिसकेका छन्, जसमा नेपालले युएईलाई 6 विकेटले हराउँदै उत्कृष्ट सुरुवात गरेको छ भने पाकिस्तान पहिलो खेलमै भारतसँग पराजित भएको थियो। आजको खेल जितेमा नेपालले सेमिफाइनलमा स्थान लगभग पक्का गर्नेछ भने पाकिस्तान टुर्नामेन्टबाट बाहिरिनेछ। नेपालले अहिलेसम्म T20I मान्यता प्राप्त खेल पाकिस्तानसँग खेलेको छैन र यो पहिलो T20I मान्यता प्राप्त खेल नेपालले पाकिस्तानसँग खेल्नेछ। हालाकि सन् 2016को एसिया कपमा नेपालले खेलिसकेको छ पाकिस्तानसँग, तर सो समयमा नेपालले आइसिसीबाट T20Iको मान्यता पाएको थिएन र केवल सो खेललाई T20को मान्यता दिइएको थियो भने सो खेलमा नेपाल पराजित हुन पुगेको थियो। 2018 पछि आइसिसीले हरेक सदस्य राष्ट्रलाई T20Iको मान्यता दिएपछि त्यसयता नेपाली महिला टिमको खेलले T20Iको मान्यता पाएको हो। नेपाली महिला टिमले आज पाकिस्तानलाई हराउन सके नेपाल पुरुष तथा महिला दुवै टिमबाट महिला टोली टेस्ट नेसनलाई हराउने पहिलो नेपाली टिम बन्नेछ। अहिलेसम्म पुरुष टिमले पनि कुनै टेस्ट राष्ट्रलाई हराउन सकेको छैन। नेपाली महिला टिमका लागि सबैले कमेन्टमा अल the best नेपाल लेखिदिनुहोला।